लाते भुकुन्दो प्रतियोगिता 2024 आयोजक शान्ति मिलन संघको आयोजना। प्रथम खेला लेप्चा ब्रदर्स 7 भर्सेस SMS 7 को माझमा हुन गइरहेको छ र यसर्थ आजको यस फाइनल खेलमा आयोजक कमिटीबाट निमन्त्रण गरिएका हामी स्वागत जनाउँदछौँ। सबैले थपडी मारेर ताली बजाइदिने प्रिय दर्शकवृन्द, तपाईँहरूले पनि, किनभने हाम्रो सभासदज्यूको आगमनलाई हामी शान्ति मिलन सङ्घको जति पनि फुटबल आयोजन गरेका सबै सम्पूर्ण यस भेगका लोवर कफेर क्षेत्रका हाम्रो वासीबाट उहाँको उपस्थितिलाई हामी धेरै धेरै स्वागत जनाउँदै भरिभरि धन्यवाद टक्राउन चाहन्छौँ। त्यसरी नै हाम्रा प्रिय सन्तोष भाइ, किनभने उहाँ यहाँ लोवर कफेरकै बासिन्दा हुनुहुन्छ। यस लोवर कफेर क्षेत्रलाई विकास गरेर धेरै उहाँले अगाडि लगिरहनु भएको छ र हाम्रा शान्ति मिलन सङ्घको तर्फबाट उहाँ हुनुहुन्छ। उहाँ पनि हामी शान्ति मिलन सङ्घकै मेम्बर हुनुहुन्छ, तर उहाँले धेरै नै यस गाउँलाई विकासको क्षेत्रमा अगाडि बढाइरहेको छ। हामी सबैले उहाँप्रति हामी आदर प्रकट गर्दै उहाँलाई आजको यस उपस्थितिलाई हामी शान्ति मिलन सङ्घको धेरै यस गाउँ क्षेत्रलाई विकासको क्षेत्र साथै उहाँको समाज सेवालाई हामी कदर गर्दै उहाँको उपस्थितिलाई पनि हामी स्वागत जनाउँदछौँ। धन्यवाद। त्यसरी नै हाम्रो माझमा हुनुहुन्छ भोटिया, उहाँ पनि हाम्रो अप्पर कफेर निवासी, धेरै धेरै उहाँ पनि आफ्नो गाउँप्रति उहाँले पनि धेरै सामाजिक काम क्षेत्रमा जहिले पनि अगाडि सरेर उहाँले योगदान पुर्याउने हुने हाम्रा सानो भाइले पनि आज कमिटीबाट निमन्त्रण स्वीकारेर आइदिनु भएको खण्डमा उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद टक्राउँदछौँ। साथसाथै हाम्रा अति नै प्रिय दाजु पञ्च दाजु भनेर सबैले चिनिन्छ र उहाँ ग्राम पञ्चायत कफेर ग्राम पञ्चायतका उहाँ स्टाफ पनि हुनुहुन्छ र उहाँको आगमनलाई पनि हामी आयोजक कमिटी धन्यवाद टक्राउन चाहन्छौँ। सबैले ताली बजाइदिने प्रिय दर्शकवृन्द, तपाईँहरूको ताली नै खेलाडीगणको ऊर्जा बनिन जान्छ। साथसाथै हाम्रो आजका अतिथिगणको पनि स्वागत हुन जान्छ र यसरी नै हाम्रा लामेटार सेभेनका टिम क्याप्टन जोन लेप्चा, उहाँ एडभोकेट पनि हुनुहुन्छ र उहाँले उहाँको अथक प्रयासमा हुनु त धेरै धेरै उहाँले पनि खर्च गरेर अस्तिदेखि नै उहाँको टिमले खेल खेल्दै खेल्दै गरेर आज कतिपय यस ग्राउन्डको एउटा समस्याले गर्दा हिजोमा उहाँको टिम सेमिफाइनलको दिन पराजित भए तापनि आज किनभने थर्ड प्लेस हुनुहुन्छ हाम्रो मौरिस काबुज्यू लामा, उहाँलाई पनि हामी आयोजक कमिटीबाट स्वागत जनाउँदछौँ। र यसरी नै हाम्रो माझमा हुनुहुन्छ लामेटार निवासी मनोज राई भाइ, उहाँ पनि एउटा आफ्नो गाउँप्रति धेरै नै उहाँ पनि विकासी क्षेत्रमा साथै गाउँलाई स्वागत जनाउँदछौँ। र यसरी नै हाम्रो माझमा हुनुहुन्छ हाम्रा यही गाउँका परिचित जोन लेप्चा सागा, जहाँ उहाँ यस सासु मण्डलीका समाजको अगाडि जहिले पनि उभिदिने हाम्रो महान व्यक्ति जोन सरलाई पनि हामी आयोजक कमिटी स्वागत जनाउँदछौँ। गणहरूलाई स्वागत जनाइरहेका छन् र विशेष गरेर आजको मुख्य निर्णायक हुनुहुन्छ अरूहरूसँग पनि आजको हाम्रा मुख्य अतिथि साथै हाम्रा विशिष्ट अतिथिज्यूहरूबाट उहाँहरूसँग परिचित खेलसम्म पुगेका दुवै दललाई स्वागत जनाइरहेका छन् भनेदेखि अब हाम्रो
शान्ति मिलन संघ लोवर कफेरको विशेष तत्वावधानमा आयोजित यो गान्धी जयन्तीको विशेष अवसरमा नै खेलाउने उहाँहरूको जमर्को तथा केही कारणवश गान्धी जयन्तीकै विशेष शुभ मुहुर्तलाई नै राखेर उहाँहरूले आजको दिन यहाँनिर यो लाते भकुन्डो प्रतियोगिताको जुन यो थियो टुर्नामेन्ट, यसको फाइनल आज यहाँनिर हुन लागिरहेको छ लोवर कफेरको ग्राउन्डमा। यस कार्यक्रमका अध्यक्ष महोदय लगायत मञ्चमा आसीन यस ग्राम पञ्चायतका कफेर कञ्चनजङ्घा पञ्चायतका उपप्रधान आदरणीय अङ्कल सङ्गम गुरुङ, मोरु सर हुनुहुन्छ, सुभाष राई हाम्रा शाखाका महासचिव पार्टीका, चेङ्गा दाजु, दाजु दिलकुमार राई एजेन्सी, पञ्च दाजु लगायत तपाईँहरू सम्पूर्ण यहाँका सन्तोष लामा लगायत तपाईँहरू सम्पूर्ण यहाँका ग्राम पञ्चायतका सदस्य लगायत यो ग्राउन्डमा उपस्थित हुने सबैलाई एकमुष्टमा सम्बोधनमा राख्दै, आदरणीय अग्रजहरू, मेरा समकालीनहरू सबैलाई सम्बोधनमा राख्दै म सबैभन्दा पहिला शान्ति मिलन सङ्घका आयोजक समिति जो आज यो खेलको आयोजना गरिराख्नु भएको छ र विशेष आज फाइनल खेलाइराख्नु भएको छ, तपाईँहरूलाई बधाई अनि शुभकामना दिन चाहन्छु। यतिको दिनसम्म तपाईँहरूले खेल खेलाएर आज फाइनलसम्म राम्रोसँगले खेलहरू खेलाउनु भयो र यो ग्राउन्डमा यतिको समस्या हुँदाहुँदै पनि, हिलो हुँदाहुँदै पनि यो ग्राउन्डमा तपाईँहरूले थुप्रो टिमहरूलाई यहाँनिर राम्रोसँगले आफ्नो दक्षता अनुरूप खेल्ने एउटा मौका प्रदर्शन गर्ने, एउटा आफ्नो खेललाई प्रदर्शन गर्ने मौका दिनुभयो। तपाईँहरू सबैजना बधाईको पात्र, विशेष सचिव दाजुहरू, यहाँका अरू मेम्बर्सहरू, प्रकाश दाजुहरू, तपाईँहरू सबैजना यहाँ क्लबका सदस्यहरू बधाईका पात्र हुनुहुन्छ, तपाईँहरूलाई बधाई दिन चाहन्छु। ग्राउन्डको अवस्था निकै नाजुक छ, तर पनि खेलाडीहरूले राम्रो खेल खेल्दै थियो। अघि म सोच्दै थिएँ यहाँ छेउमा कहीँ ब्रोइलर पनि पाल्ने गरेको छ कि भनेर पनि हामी गफ गरेको थियौँ, तर हिलो यस्तो पाकेको रहेछ, हिलोको त्यो बास्ना आइराखेको रहेछ, अनि हामी त्यसरी गिलो गर्दै बसिराखेको थियौँ। तथापि यो हिलोमा पनि खेलले यति राम्रो प्रदर्शन गर्नुभयो अगाडिका खेलाडीहरूले र पछिल्लो समयमा अबको मुख्य जुन फाइनल छ, पछिल्लो समयमा पनि राम्रो खेल खेल्नुहुन्छ हाम्रो दुईवटा टिमले भन्ने हामीलाई पूर्ण आशा छ। यो खेलले हामी बिचको फ्रेन्डसिपलाई अझै दह्रो बनाएर लैजाओस् भन्ने हामी कामना पनि गर्छौँ। र यो ग्राउन्ड यसै यो कफेरमा एउटा दुईवटा ग्राउन्ड यहाँनिर छ। तल्लो ग्राउन्डमा पनि सालै नै भव्य तरिकाको फुटबल फाइनल खेल हुन्छ, हामीलाई थाहा छ। अनि यहाँनिर पनि यसप्रति यो भव्य तरिकाले नै यो फाइनल खेल हुन सकेको छ या यो टुर्नामेन्ट हुन सकेको छ। अब यो विषयहरूलाई लिएर पनि ग्राउन्डहरूको जुन जीर्णोद्धार छ, जीर्ण अवस्थाहरू छ, यीमाथि पनि हामी खेल हेर्नु मात्रै होइन, यहाँनिर पञ्चायतकाहरू पनि हुनुहुन्छ, समितिकाहरू पनि हुनुहुन्छ। हामी आफै पनि यहाँनिर सही खेल हेर्नु मात्रै होइन, यहाँका शान्ति मिलन सङ्घको समस्यालाई टिप्ने पनि हाम्रो जिम्मेवारी पनि हो। म सङ्घका सम्पूर्ण अध्यक्ष सचिव लगायत सम्पूर्ण टिमलाई यो खेल मैदानको जीर्णोद्धारको निम्ति पनि तपाईँहरूले यदि हामी प्रतिनिधिहरू जस्तो जिम्मेवारीहरू लिइराखेका छौँ, तपाईँहरू हामी बिचमा जोगाजोग गर्न सक्यौँ भने भोलि गएर अर्को सालहरू सायद हिलोमा खेल्न नपर्ला कि भन्ने एउटा हामीलाई लागेको छ। यो सबैजनाको पहलमा नै हुनसक्छ। यसले गर्दाखेरि यो पनि मैले जनाइराखेँ र अन्त धेरै भनिरहन छैन। सम्पूर्ण दुईवटा टिमलाई, अब फाइनल खेल्ने टिमलाई फेरि पनि शुभकामना दिन चाहन्छु। तपाईँहरूको खेलले हामी सबैलाई हौसला अथवा हामी सबैलाई मनोरञ्जनसँगै प्रेरणा मिलोस्, आउँदै गरेको खेलाडीहरूलाई ऊर्जा मिलोस्, यही कामना गर्न चाहन्छु। र अन्तमा आयोजक समितिलाई फेरि पनि यति सुन्दर आयोजनाको निम्ति र निमन्त्रणाको निम्ति हृदयबाट धन्यवाद दिँदै सदैव कफेरको साथमा हामी एउटा परिवार भएर रहनेछौँ। हामी प्रतिनिधिहरू लगायत हामी जतिजना पनि यहाँनिर जोडिराखेका छौँ, केवल प्रतिनिधि भएर मात्रै होइन, एउटा परिवारको सदस्य भएर सदैव जोडिनेछौँ भन्ने हाम्रो वचनबद्धता, हाम्रो सङ्कल्प तपाईँहरू समक्ष राख्दै म तपाईँहरूबाट बिदा हुन्छु। Thank you.
Lepcha ब्रदर्सका खेलाडीगणहरूलाई मेडल लगाइदिने हामी अनुरोध गर्दछौँ।
पराजित दल त कता भयो?
र यसरी नै एसएमएसका पराजित दलका खेलाडीगणहरू पनि रेडी भएर बसिदिने हामी आयोजक कमिटी बिन्ती गर्दछौँ।
र यसरी नै हाम्रा लामेटार सेभेनका खेलाडीगणहरूलाई पनि कृपया यहाँ ठिक मञ्च अगाडि लाइनमा आएर आफ्नो ट्रफी साथै नगद राशि स्वीकार गरिदिनु। यसरी नै हाम्रो एसएमएसका टिम क्याप्टन हाम्रा, यसरी नै हाम्रा आजका हाम्रा विशिष्ट अतिथि दिलकुमार राईज्यूद्वारा मेडल यहाँ खेलाडीगणहरूलाई लगाइदिनुहोस् भनी हामी आयोजक कमिटी बिन्ती बिछाउँदछौँ। धन्यवाद। लामेटारका हाम्रा विशेष हाम्रा टिम क्याप्टन हाम्रा जोन लेप्चाज्यू, जहाँ उहाँ एडभोकेट पनि हुनुहुन्छ, उहाँले नै ल्याएर यस खेल मैदानमा अति राम्रो फाइनलसम्म खेल खेलेर अन्तिममा टाइब्रेकरमा पराजित भयो। तर अब खेलमा हारजित हुन्छ, दुःख मान्नु हुँदैन। आफ्नै गाउँभित्रको हामी एउटै बासिन्दा हौँ। यसमा हामी कतिवटा कुरोहरू हामी आयोजक कमिटी विशेष गरेर माफौँ, हामी क्षमा प्रार्थी छौँ। नगद राशिसहित ट्रफी पनि हाम्रा आजको लामेटारका हाम्रा टिम म्यानेजर हाम्रा नम्बर समष्टिका हाम्रा सभासद ज्यूबाट विजयी दललाई मेडल अर्पण गरिरहेका छन्। धन्यवाद एसकेएसका खेलाडीगणहरूलाई, साथै टिम म्यानेजर टिम क्याप्टनलाई। यसरी यस जति पनि यस पानीको बर्सात भइरहेको खेलमा पनि खेल खेल्दै खेल्दै फाइनलमा आएर उहाँहरू विजय भएको खण्डमा हामी आयोजक कमिटी र साथै यस गाउँका क्षेत्रवासीबाट धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ।
अलिकति भाइ।
र यसरी नै हाम्रा नगद राशि विनर टिमलाई हाम्रा गाउँका हाम्रा सन्तोष तामाङज्यूद्वारा क्यास नगद राशि यहाँ विजय दलका क्याप्टनलाई दियाजाओस् भनी हामी आयोजक कमिटी बिन्ती बिछाउँदछौँ। धन्यवाद एसकेएसका टिम क्याप्टनलाई।
यता हेर केटा, यता हेर न अलिक।
साथसाथै Reaches for SKS 7, hip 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 hip.
आजको गान्धी जयन्ती टुर्नामेन्टमा विशिष्ट अतिथिहरूको अनुमति लिँदै र शान्ति किरण सङ्घलाई बधाई दिँदै कङ्ग्रेचुलेसन, उहाँले जित्नुभयो र साथै रनर्सअप हाम्रो लामिटारको टिमलाई पनि आउँदो दिनहरूको निम्ति शुभकामना दिँदै आजको यो गान्धी जयन्ती कप यहीँनिर सकिएको म घोषणा गर्छु। धन्यवाद। 2024को।